कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथि एवं माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, विभिन्न पार्टीका केन्द्रीय कमिटी सदस्यहरू, नगरपालिकाका प्रमुख र अधिकारीहरू, मेरो लुम्बिनी विकास कोषका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरूमा यस 2568औं बुद्ध जयन्तीको उपलक्ष्यमा म शुभकामना तथा बधाई र नमस्कार टक्राउन चाहन्छु। आज हामी तिलाैराकोटमा बुद्ध जयन्ती मनाउन गइरहेको छौँ। हिजोको जुन लुम्बिनीको बुद्ध जयन्ती हेरेर आज यहाँ आउँदाखेरि कुनै न कुनै हिसाबमा म आफैले खालो चाहिँ लाग्यो। योभन्दा अलिक ठुलो, योभन्दा अलिकति व्यवस्थित, योभन्दा धेरै व्यवस्थित हुनुपर्थ्यो। त्यस निम्ति लुम्बिनी विकास कोष तर्फबाट जति टुटीफुटी तलमाथि यदि भएको छ भने म लुम्बिनी विकास कोष तर्फबाट, व्यक्तिगत तर्फबाट क्षमा प्राप्ति गर्न चाहन्छु। साथै म लुम्बिनी विकास कोषको उपाध्यक्ष भएर 8 महिना, अहिले 8 महिना, 8 महिनाको बिचमा यहाँहरूलाई 8 महिनाको बिचमा यहाँहरूले देख्नु भएको छ मेरो दौडधुप, मेहनत र पोलिटिकल एक्सर्साइज, विशेष गरेर लुम्बिनी, तिलाैराकोट, रामगरम लगायतका बुद्ध र बुद्धसँग सम्बन्धित पवित्र ठाउँहरूलाई माथि उठाउनको निम्ति, विकास गर्नका निम्ति, अन्तर्राष्ट्रियकरण गर्नका निम्ति यो लुम्बिनी विकास कोषको दायित्व जिम्मेवार सम्झेर साँच्चीकै मैले मेहनत गरेको छु। परिणाम उपलब्ध कति भयो भएन हामी सबैले मूल्याङ्कन गर्ने चिज हो। तर मैले अघि नै भने, आजको बुद्ध जयन्ती मैले अनुमान गरेको अलिकति फरक थियो, मैले सोचेको मेरो विचार अलिकति फरक थियो। निश्चय पनि लुम्बिनीमा हिजो जुन भएको बुद्ध जयन्ती सम्माननीय प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीज्यूहरू, माननीय सांसदहरू, विदेशी मित्रहरू, भिक्षु गुरुहरूको उपस्थिति, विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू, त्यो उपस्थित अलिक फरक खालको थियो, हुनुपर्छ र भयो। र हिजो दिनभरि जति लुम्बिनीमा दर्शन गर्ने भक्तजनहरूको उपस्थित पनि फरक हिसाबको थियो। त्यो निश्चय रूपमा त्यो हुन्छ र हुनुपर्छ। तर आज तिलाैराकोटको बुद्ध जयन्ती योभन्दा अलिकति ठुलो हुन्छ भने, ठुलो हुनुपर्छ भन्ने मेरो सोच र विचार थियो, त्यो हुन सकेन। म एउटा प्रतिबद्ध के गर्नुपर्छ भने अर्को वर्षको बुद्ध जयन्ती हामी लुम्बिनी विकास कोष आफै मूल व्यवस्थापन आयोजक भएर हामी अगाडि बढ्छु र योभन्दा फरक हिसाबले हामी मनाउने म प्रतिबद्धता जनाउन चाहन्छु, पहिलो कुरा। र म आइसकेपछि मैले थुप्रै कुराहरू यहाँ बनाउन खोजेको थिएँ। सरसफाइको कुरा, यो हामीले स्यालेरी पैसा दिएर चाहिँ बनाएको भएदेखि 3-4 करोडमा बनिसक्ने थिएन। लगभग 4 महिना निरन्तर दुःख गरेको परिणाम अहिले साँच्चीकै राम्रो भएको छ। त्यसपछि यो प्राङ्गण जुन एउटा संरक्षित क्षेत्र हो, त्यो भित्र होइन, त्यो बाहिर एउटा विहार निर्माण गरौँ। लामाहरू, भिक्षुहरू आउँदाखेरि कम्तीमा पनि 3, 4, 5 घन्टा बस्ने एउटा मेडिटेसन हल बनाऊ, त्यसको आसपासमा टोयलेटहरू बनाऊ, बत्ती बाल्ने ठाउँ बनाऊ र यहाँ यो स्थानीय मान्छे बाहेक यो भित्र छिर्दाखेरि कम्तीमा पनि 5-10 रुपियाँ टिकटको एउटा व्यवस्था गरौँ भनेर प्रस्ताव राखेको थियो। त्यो विहार बनाउनका निम्ति हामीले स्वीकृति प्राप्त हुन सकेन पुरातात्विक विभागबाट। टोयलेट बनाउनको निम्ति हामीले स्वीकृति पाउन सकेन पुरातात्विक विभागबाट। यो कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। विहार बनाउनको निम्ति पनि दिएनौँ, बत्ती बाल्ने ठाउँको निम्ति पनि दिएन, टोयलेट बनाउनको निम्ति पनि दिएन। हामीले नगर्नु खोजेको होइन, हामीले गर्नु खोजेको थियो। कम्तीमा पनि 6-7 घन्टा यहाँ बसेर पूजा गर्ने, यहाँ बसेर मेडिटेसन गर्ने, ध्यान गर्ने है, कम्तीमा पनि 1000-2000 बत्ती बाल्ने, लुङ्दाहरू धर्चोहरू राखेर आउने बित्तिकै यस्तो खालको एउटा महसुस होस् कि साँच्चीकै बुद्ध 29 वर्ष जहाँ बिताउनु भएको तिलाराकोट पहिलेभन्दा फरक भएको रहेछ भनेर मान्छेले महसुस गर्ने खालको एउटा वातावरण बनाउन खोजेको थियो। त्यो सकेन, त्यो सकेनौँ हामीले। साँच्चीकै मैले कमिटमेन्ट गरेको थियो, मेरो सदस्य साथीहरूलाई थाहा छ। मैले राष्ट्रिय सभाको उपाध्यक्षज्यू यहाँ हुँदाखेरि म एउटा प्रस्ताव गर्छु। अब माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, माननीय सांसदज्यूहरू पनि हुनुहुन्छ, नगरपालिकाको प्रमुख पनि हुनुहुन्छ। अब हामीले 2-3 महिनाको बिचमा तिलाराकोटको निम्ति एउटा गोष्ठी गरौँ। माननीय उपाध्यक्षको प्रमुख अतिथिमा कम्तीमा पनि 3 दिनको हामी गोष्ठी गरौँ। यो कपिलवस्तु जिल्लाको सम्पूर्ण राजनीतिक दलको प्रतिनिधि, यो कपिलवस्तु जिल्लामा प्रतिनिधित्व गर्ने माननीय सांसदहरू, माननीय मन्त्रीज्यूहरू र म मुख्यमन्त्रीज्यूले म एनी how उहाँको म उपस्थित म यहाँ गराउँछु र हामी 3 दिन गोष्ठी गरौँ। त्यसमा पुरातत्व विभागको डिजी पदाधिकारीहरू र हामी लुम्बिनी विकास कोष पदाधिकारीहरू हामी कम्तीमा पनि 3 दिनको गोष्ठी गरौँ, खुला छलफल गरौँ, सार्वजनिक सुनाइ गरौँ, बहस गरौँ, के बनाउनु पाउँछ के बनाउनु पाउँदैन। भन्नु सजिलो छ, तपाईँहरू पनि म भन्छु यस्तो कार्यक्रममा एक दुईचोटि तपाईँहरूको गुनासो पोकाउनु भयो, अर्को के छ, योगदान पनि कुरा गर्नु पर्यो नि। हामी त आयो दुई दिनको निम्ति, म हिमालको मान्छे, यो घाममा काम गर्दाखेरि यति धेरै खटेर मेरो जिन्दगीमा पहिलोचोटि आयो। म 2-4 वर्षको लागि काम गरेर म छोडेर जान्छु, तर मेरो जिन्दगीमा एउटा सम्झना होस्, भविष्यमा तपाईँहरूले मलाई सम्झाउनुहोस्, सम्झाउन सकोस्, बुद्धको आशीर्वाद पाओस्। 120 करोडभन्दा विश्वको बुद्धिस्टहरूले मलाई एप्रिसिएट गर्नु पाओस्, मैले पुण्य कमाउनु पाओस् भन्ने हिसाबले म काम गर्छु। मेरो कुनै इच्छा, मेरो कुनै कन्डिसन, मेरो कुनै लोभ लालच आज मात्रै होइन, भविष्यमा हेर्नुहोस्। मैले तलब खाएको छैन, भत्ता खाएको छैन। र तपाईँहरूले हेर्नुहोस् भविष्यमा म खुला किताबको रूपमा म प्रस्तुत भएको छु, हुन्छु, जति आवाज छ म हुन्छु। मैले पार्टी विशेष, व्यक्ति विशेष, जिल्ला र ठाउँ विशेष मैले हेरेको छैन। र मैले भन्नु खोजेको के हो भने यो तिलाराकोटलाई विकास गर्नको निम्ति, माथि उठाउनको निम्ति तपाईँहरू पहिले हुनुपर्छ। लुम्बिनी विकास कोष होइन, पुरातात्विक विभाग होइन, पोलिटिकल मोबिलाइज गर्नुहोस्, पोलिटिकल प्रेसर दिनुहोस्। सामान्य नै प्रधानमन्त्रीज्यूदेखि लिएर नगरको वडासम्म तपाईँहरूको प्रेसर आवश्यकता छ। लुम्बिनी विकास कोष म्यानेजर हो, म्यानेज गर्ने म्यानेजर हो, यसको ओनर हो, यसको जिम्मेवार हो र यो सम्पत्ति तपाईँहरूको हो। त्यस कारणले म फेरि पनि भन्छु, यो बुद्ध जयन्तीमा आक्रोश बोकेर, बेला बखतमा जमघरो हुँदाखेरि आक्रोश बोकेर सल्लाह सुझाव दिएर यो कहीँ पनि पुग्दैन। इमान्दार रूपमा डेडिकेटली मेहनत गरेर तपाईँहरू लाग्नु भए पनि 2, 3, 10 वर्षमा यो परिवर्तन हुन्छ। अन्यथा यो 50 वर्षमा केही हुँदैन। लुम्बिनी विकास कोष जे छ त्यही हो। अहिले पनि मैले दुःख गरेको छु, मेहनत गरेको छु। कहिले कहिले म जोकर हुन्छ त्यहाँ, जोकर।
एक दुईजना हामी साथीहरू जोकर भएको छ, साथीहरू अर्कै बाटो लाग्दो रहेछ, हामी त्यो बाटो लाग्नु सक्दैनौँ। साथीहरू दिन बिताउँदो रहेछ, त्यो हामी सक्दैनौँ। मैले अफिसभित्र भनेको छु, मैले सार्वजनिक रूपमा भनेको छु, हामी यहाँ एउटा जिम्मेवार लिएर यहाँ आएको छौँ। परिणाममूलक हामी काम गर्नुपर्छ र हामीले बोध गर्नुपर्छ यो काम भयो भन्ने हिसाबले। त्यस कारणले माननीय उपाध्यक्षज्यूको उपस्थितमा हामी 3 दिनको एउटा गोष्ठी गरौँ। यहाँहरू सबैको उपस्थितको जरुरी छ। खुल्ला बहस र छलफल गरौँ। हामी लुम्बिनी विकास कोषले के गर्नुपर्ने हो त्यही भोलि दिनदेखि यहाँहरूले के जिम्मेवार अपनाउनु पर्छ त्यो कुरामा तपाईँहरू पछि नलाग्नुहोस्। यहाँको सम्पूर्ण गण्यमान्य व्यक्ति यो तिलाैराकोटलाई माया गर्ने, सम्मान गर्ने, यो तिलाैराकोट साँच्चीकै एउटा विश्व सम्पदा सूचीमा परिसकेपछि संसारको बुद्धिस्टहरूले देखाउने लायक, कम्तीमा पनि 2-4 दिन यहाँ बस्ने लायक हामीले के गर्नुपर्छ, हामी सुरुवात गर्छौँ। तर तपाईँहरूले एक दुईचोटि बोल्ने, एक दुई ठाउँमा आक्रोश पोख्ने के हुँदैन। म 8 वर्ष 4500 गुम्बाको अध्यक्ष गरेँ, दुईचोटि म संसद भयो, म मन्त्री भयो, मलाई थाहा छ यो राज्यमा के हुन्छ। प्रधानमन्त्रीले निर्देशन दिन्छ, सचिवले त्यो फाइल लुकाइदिन्छ, सचिवले निर्देशन दिन्छ, प्रशासनले त्यो लुकाइदिन्छ। संसद भनेको माग्ने हो, माग्ने अधिकार केही छैन। म आफै दुईचोटि भयो। मन्त्रीको अधिकार अलिकति अधिकार हुन्छ, माननीय मन्त्रीज्यू यो भए पनि यो हुन्छ, यो भए पनि यो हुन्छ, हजुर गर्नु हुँदैन भन्छ, तर्साइदिन्छ। माननीय मन्त्रीज्यू मैले के हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। अहिले म लुम्बिनी विकास कोषको उपाध्यक्ष छौँ। ए साथीहरू यो गर त्यो गर, होइन सर यो भए पनि पुरातत्व यो भन्छ, आफूले यो भन्छ, यो त गर्नै सक्दैन भन्छ। म पनि जोकर बनाएको छु। यो राज्य यस्तो हो, कराएर के हुँदैन, कुद्नुपर्छ, फाइलले माथि बढाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, टेबल ठटाउनुपर्छ। हेर्नुहोस्, म 8.5 वर्ष 4000 गुम्बाको अध्यक्ष भएको, मैले कति सङ्घर्ष गरेँ। यो लुम्बिनी विश्वविद्यालय म गुम्बाको अध्यक्ष हुँदाखेरि राजाको अध्यादेशबाट ल्याएको, मैले ल्याएको। 150 जना नारायणहिटी दरबारमा हामीले आन्दोलन गर्ने, हामीले माग गरेर त्यसपछि 2 हप्तापछि अध्यादेशहरू बनाएको यो विश्वविद्यालय। 10 वर्ष संसद हुँदाखेरि कति सङ्घर्ष गर्ने, एउटा फाइल अन्तिम रूपसम्म दिनको निम्ति तपाईँको एउटा जुत्ता सिद्धिन्छ, तपाईँको सयौँ दिन त्यहाँ सिद्धिन्छ। यो राज्य यस्तो छ, म कसैले गुनासो दिँदैन, यो राज्य नै यस्तो छ क्या। नयाँ संविधान आयो, नयाँ सरकार आयो, हामीले त सोचेको थिएँ के हुन्छ भनेर। म अबै स्वयं दुईचोटि संविधान सभा सदस्य, मैले सोचेको थिएँ संविधान आइसकेपछि त अब त सरर हिमालको पानी बग्ने जस्तो गरेर भकिन्छ होला सबै प्रशासन, सबै मन्त्री, प्रधानमन्त्री। यो होइन रहेछ। सङ्घर्ष गरौँ, गुनासो ठाउँमा पोकाउँ, सिंहदरबार दाउनुपर्छ, प्रधानमन्त्री ठाउँमा दाउनुपर्छ, मुख्यमन्त्रीले तानेर ल्याउनुपर्छ, माननीय मन्त्रीज्यूले धेरै केही गर्नु सक्दैन, म आफैले थाहा छ, म अर्थमन्त्रीमा भइसकेँ, कति घुमाइदिन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू हामी सबै तिलाैराकोटको निम्ति लाउँ। उपयुक्त समयमा मैले कम्तीमा 3 दिनको गोष्ठी गर्छु। माननीय उपाध्यक्षज्यू तपाईँको स्वयं उपस्थित हुनुपर्छ। म दिप कुमार दाइले पनि म बोलाउँछु र यहाँको गण्यमान्य जति व्यक्ति छ, मुख्यमन्त्रीले म जसो भए पनि यहाँ ल्याउँछु। हामी लुम्बिनीको सबै पदाधिकारी हामी उपस्थित हुन्छौँ। पुरातत्व विभागको डिजीले माननीय उपाध्यक्षज्यू तपाईँले पनि निर्देशन दिनुहोला, हामी पनि बातचित लानुपर्छ भनेर हो। त्यतिखेर आँखा जुतेर हामी कुरा गरौँ। लुम्बिनी विकास कोषको कमी कमजोर हो कि पुरातत्व विभागको कमी कमजोर हो कि यहाँ स्थानीयको कमी कमजोर हो, यो सबै हेरौँ अनि त्यसपछि सबै अगाडि बढाउँ न हामी। र म आग्रह गर्न चाहन्छु यो स्थानीयको निम्ति, यो निर्माणको निम्ति तपाईँहरू पहिलो हुनुपर्छ। तपाईँहरूको आवाज, तपाईँहरूको दबाब, तपाईँहरूको प्रेसर, तपाईँहरूको सल्लाह, तपाईँहरूको सुझाव महत्त्वपूर्ण छ। अन्यथा यो कहिले पनि 50 वर्षमा केही हुँदैन। मैले एउटा सानो बिहा, त्यो पनि ट्रास, बुद्धको मूर्ति राखेर एउटा बत्ती बाल्ने ठाउँ एउटा मेडिटेसन गर्ने ठाउँ बनाउँछु भन्दा म प्रधानमन्त्रीसँग नजिक छैन कि, म अर्थमन्त्रीसँग नजिक छैन कि, म कुन संसद कुन नेतासँग म नजिक छैन। जहाँ पनि 2-3 मिनटमा म जान सक्छु, म कुरा गर्न सक्छु, के पार लाग्यो? किनभने त्यो अथोराइज अर्कै ठाउँमा छ। जो ठाउँमा अथोराइज छ त्यसले हामीले बेकुफ बनाउँछ। हेर्नुहोस्, मलाई बेकुफ बनायो, एउटा टास्क बनाउनु सकेन यतिखेर बनाउँछु भन्दैछु। तपाईँहरू बाहिर बसेर कराएर के गर्ने? ठाउँमा तपाईँहरू जाँदैन, ठाउँमा तपाईँहरू कराउँदैन भने गर्ने के त? फेरि पनि 2568 बुद्ध जयन्तीको उपलक्ष्यमा म शुभकामना दिँदै बुद्ध र बुद्धको दर्शन भनेको एक आपसको मिलमिलाप, एक आपसको समान, शान्तिको स्रोत र मानव जीवनमा बुद्ध दर्शनको विकल्प छैन यदि शान्ति हामीले पाउनुपर्छ भने। बुद्ध दर्शनमा एउटा साइन्टिफिक छ, एउटा लजिक छ र बुद्ध दर्शनले दिने मानिसको जीवनले दिने त्यो अमूल्य चिज छ। त्यो बुद्ध यहाँ जन्मिनु भएको हो, उहाँ 29 वर्ष यहाँ समय बिताउनु भएको हो। उहाँको दर्शन अहिले पनि संसारमा जीवित छ। वैज्ञानिकहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू, विद्वानहरूले आत्मसात गरेको छ। कारण किनभने त्यो दर्शन मानव धर्म हो, शान्तिको स्रोत हो, त्यो एक अवस्थामा मिलमिलापको एउटा बाटो हो। त्यसले जाति विशेषको कुरा गर्दैन, धार्मिक विशेषको कुरा गर्दैन, देश र गाउँ र टोल छिमेकीको विशेषको कुरा गर्दैनौँ। समग्र मानव धर्मको कुरा गर्छ, मानव जातिको कुरा गर्छ, मानव जातिलाई शान्तिको एउटा धर्मदेशना दिएको एउटा दर्शन अहिले पनि संसारमा जीवित छौँ। दुःख लाग्दो कुरा हामी नेपालीहरूलाई अहिले पनि चिनेको छैनौँ। हामी नेपालीहरूले यो तिलाैराकोटमा त्यही बुद्ध दर्शन चिन्नु नसकेको कारणले, त्यही बुद्धले चिन्नु नसकेको कारणले तिलाैराकोट पनि चिन्नु सकेन, तपाईँहरू स्थानीयले पनि चिन्नु भएन, नेपालीले चिन्नु भएन, बरु यो अन्तर्राष्ट्रिय क्षेत्रमा चिनेको छ। मैले जहिले पनि हिसाब गरेको हुन्छु, म आइबिसीको अध्यक्ष हो, 88 मुलुकको बुद्धिस्टको छात्र सङ्गठनको म अध्यक्ष हो। अहिलेदेखि हाम्रो हेडक्वार्टर दिल्ली र जापानमा छ। हामीले सङ्कलन गरेको डाटामा 1 अरब 20 करोड बुद्धिस्टहरू छ। नेपालमा कति छ? नेपालीले कति हाम्रो दाजुभाइ दिदीबहिनीलाई आत्मसात गरेको छ? बुद्धले चिन्नु सकेन, बुद्ध दर्शनले चिन्नु सकेनौँ। हाम्रो देशमा जातिको कुरा, गाउँ फरकको कुरा, फरक फरक जिल्लाको कुरा, यस्तो खालको असमझदारी, यस्तो खालको असमानता, यस्तो खालको डिस्क्रिमिनेसन किन बुद्ध दर्शन चिन्नु सकेन? बुद्ध दर्शनले आत्मसात गर्नु सकेन, बुद्ध दर्शनले हामीले शिरमाथि राख्नु सकेन। त्यसै कारणले भेदभाव हेर्नुहोस्, महिला र पुरुषको बिचमा, जात जातको बिचमा, गाउँ गाउँको बिचमा राम्रो मान्छे चाहिँदैन, राम्रो मान्छे चाहिन्छ, इमान्दार मान्छे चाहिँदैन, त्यो फटाइ होस् तर त्यो किचन क्याबिनेट हुन्छ। बुद्धको दर्शन, बुद्धको सन्देश न हामी पढ्छौँ, न हामी अध्ययन गर्छौँ, न हामी अनुसन्धान गर्छौँ, न हामी अभ्यास गर्छौँ, न हामी आत्मसात गर्छौँ। त्यसै कारणले मुलुकमा विभिन्न खालको द्वन्द्व, असमाजदारी, एक आपसमा विश्वास नआउने, मिलमिलाप नहुने, सबै एउटा मूल बाटोमा हिँड्नु नसक्ने, अहिले बुद्धले चिन्नु नसकेको, बुद्ध दर्शनले आत्मसात गर्नु नसकेको कारण हो भन्छु म। त्यही कारणले तिलाैराकोट पनि यो ठाउँमा पुग्यो। बुद्ध र बुद्ध दर्शनले चिन्नु सकेको भएदेखि तिलाैराकोट यस्तो हुँदैन थियो। दिनमा कम्तीमा 2-3 लाख शान्ति प्रेमी दाजुभाइ दिदीबहिनीहरू, विदेशी मित्रहरू यहाँ आउँथे, अध्ययन गर्थ्यो, ध्यान गर्थ्यो, बुद्ध दर्शनले अनुसन्धान गर्थ्यो। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, माननीय उपाध्यक्षज्यू स्वयं यहाँ हुनुहुन्छ, यही क्षेत्रको माननीय मन्त्रीज्यू हुनुहुन्छ, माननीय सांसदज्यूहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाको प्रतिनिधिज्यूहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। कम्तीमा बुद्धले चिनाउँ, बुद्ध दर्शनले आत्मसात गराउँ, त्यसपछि तिलाैराकोट के हुन्छ भन्ने कुरा बल्ल बुझ्नु सक्छ। तिलाैराकोटको मुहार भेट्छ, तिलाैराकोटमा आउने लायकको, बस्ने लायकको, कम्तीमा पनि 2-3 दिन समय बिताउँ भन्ने खालको एउटा विचार उत्पन्न हुन सक्छ। म यो आग्रह गर्दै अर्को सालको बुद्ध जयन्ती हामी लुम्बिनी विकास कोष स्वयंले हामी अर्गनाइज गर्नेछौँ र वडा अध्यक्ष र महानगरपालिकाको प्रमुख यहाँ हुनुहुन्छ, तपाईँहरूको सहभागिता हुनुपर्छ। अन्ततोगत नेपालको संविधानले यो तपाईँहरूको सम्पत्ति हो। यद्यपि 2042 सालको गठन यो के भन्छ यो ऐनले तपाईँहरू चिन्दैन, प्रदेश सरकार पनि चिन्दैन, वडा पनि चिन्दैन र नगरपालिका पनि चिन्दैन, स्थानीय सरकार चिन्दैन। त्यसले लुम्बिनी विकास कोष मात्र चिन्छ। त्यसको संशोधनको जरुरी छ, तपाईँहरूको उपस्थितको जरुरी छ, प्रदेश सरकारको उपस्थितको जरुरी छ। मैले हिजो मात्रै मुख्यमन्त्रीज्यूले भनेको छु, लुम्बिनी विकास कोषमा तपाईँहरूको स्वामित्व, तपाईँहरूको उपस्थित र लुम्बिनी लगायतको सबै ठाउँमा अर्को साल तपाईँहरू वज्र शीर्षक राख्नु होला। माननीय मन्त्री स्वयं हुनुहुन्छ, तपाईँको पोल, तपाईँको कता हामी आउँदैछु, प्रदेशमा हामी आउँदैछौँ र लुम्बिनी मात्रै होइन, तिलाराकोट मात्रै होइन, देवदह मात्रै होइन, रामगढ मात्रै होइन, कम्तीमा पनि लुम्बिनी प्रदेश सरकारले आफ्ना उपस्थित, आफ्ना स्वामित्व जनाउनको निम्ति पनि तपाईँहरूले के गर्नुपर्छ र हामी पनि बिस्तारै लुम्बिनी विकास कोष भने यो स्थानीय सरकारको हो, स्थानीय जनताको हो, त्यो दिशातिर जानुपर्छ भन्ने कुरा हामीले पनि सोचेको छु। यद्यपि अहिले ऐनले तपाईँहरू चिन्नु हुँदैन, ऐनले हामी स्वायत्त छौँ, हामी स्वतन्त्र हो ऐनले, हामी अटोनोमिस हो ऐनले, तर हामीले त्यही हिसाबले काम गरेको छैनौँ। सबैभन्दा महत्त्वपूर्ण ठुलो जिम्मेवार भनेको स्थानीय हो, स्थानीय सरकार हो। विशेष गरेर म आफै संविधान निर्माता भएको कारणले संविधानले आत्मसात गर्नुपर्छ। यो ठाउँ, यो स्थानीयको जनताको हातमा हामी सुल्याउनु पर्छ भन्ने पक्षमा म छु। त्यसले माननीय मन्त्रीज्यू र उपाध्यक्षज्यू, तपाईँहरूको उपस्थित जरुरी हुनुपर्छ। हामीले यहाँ गोष्ठी गर्छौँ। जति यहाँ आज चाहिँ पूर्ववक्ता साथीहरूले चाहिँ कुरा राख्नुभयो, तपाईँहरूको उपस्थित जरुरी छ। बुँदागत रूपमा हामी छलफल गरौँ, बुँदागत रूपमा हामी निर्णय गरौँ, बुँदागत रूपमा हामी चाहिँ अगाडि बढौँ भन्ने मैले चाहिँ अन्तिम कुरा राख्दै फेरि पनि यो बुद्ध जयन्तीमा म शुभकामना व्यक्त गर्न चाहन्छु। शान्ति यसले सम्पूर्ण देशवासी र अन्तर्राष्ट्रिय क्षेत्रमा बुद्धको सन्देश फैलाउन सकोस्। बुद्ध र बुद्धको सन्देशले गर्दाखेरि नेपाल र नेपालीहरूले जुन 2500 वर्ष अगाडि चिनाएको छ, फेरि पनि यो हामी नेपालीको इज्जत, नेपालीको शिर ठाडो गरेर जाने बुद्ध र बुद्ध दर्शन मार्फत स्थापित गर्न सकोस् भनेर म यहीँ मेरो भनाइ अन्त्य गर्छु। नमस्कार।